सहिद स्मारक ए डिभिजन लिगको हाइभोल्टेज खेलका रूपमा रहेको मच्छिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङ्दी बीचको खेलमा मच्छिन्द्रले 1-0को रोमाञ्चक जित निकालेको छ। खेलको इन्जुरी समयमा आएर सुनील बलले गोल गर्न सफल भएपछि मच्छिन्द्रले 1-0को जित निकाल्न सफल भयो। जारी लिगकै सर्वाधिक दर्शक उपस्थित रहेको प्रतिस्पर्धामा पहिलो हाफमा साबिक विजेता मनाङले मच्छिन्द्रलाई तुलनात्मक रूपमा दबावमा राखे पनि गोल गर्न सकेन। खेलको दोस्रो मिनेटमा नै मनाङका अन्जन विष्टको पासलाई समिडोले गरेको हाफ भली पोस्टभन्दा केही इन्च माथिबाट बाहिरिएको थियो। 13औं मिनेटमा मनाङले अर्को राम्रो अवसर बनाएको थियो। पूजन उपरकोटीको शक्तिशाली फ्रिकिकलाई गोलरक्षक विशाल श्रेष्ठले क्लियर गर्दै मच्छिन्द्रको सङ्कट टारेका थिए। यद्यपि त्यसपछि पनि मनाङले दबाव बढाएको थियो, तर उसले बलमा पकडका बावजुद गोलको सिर्जना भने गर्न सकेन। घरेलु फुटबलमा दुवै दावेदार क्लबका समर्थक ठूलो मात्रामा सपोर्टका लागि मैदानमा पुगेका थिए। 39औं मिनेटमा मच्छिन्द्र क्लबले राम्रो अवसर पाएको थियो। सुनील बलको क्रसलाई नोर्लानले डिबक्स बाहिरबाट दोस्रो बार च्यापेर गरेको प्रहार केही इन्चबाट बाहिर रहँदा मच्छिन्द्रले अग्रता गर्ने मौका गुमायो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा दुवै टिमले आक्रामक खेल खेले पनि गोलका लागि भने भौतारी रहे। 57औं मिनेटमा सुनील बलको क्रसमा विशाल राईको लो हेडरको प्रयास पोस्टको नजिकैबाट बाहिरियो। 64औं मिनेटमा मच्छिन्द्रका सुनील बलले डिबक्स बाहिरबाट गरेको सशक्त प्रहारलाई मनाङका गोलकिपर विशाल सुनारले पञ्च गरेर बचाए। त्यसपछि पाएको मौकामा मच्छिन्द्र असफल बन्यो। खेलको इन्जुरी समयमा मच्छिन्द्रले गोलको डेडलक तोड्यो। सुनील बलले मच्छिन्द्रका लागि उत्कृष्ट गोल गर्न सफल भए। जारी लिगमा सुनीलको यो चौथो गोल हो। सुनीलको उत्कृष्ट फ्रीकिक सोझै गोलमा परिणत हुँदा मनाङका गोलकिपर हेरेको हेरे भए। यो जितपछि मच्छिन्द्र फेरि शीर्ष स्थानमा उक्लिएको छ।